गुड मर्निङ सबैजनालाई। मेरो स्क्रिन आइरहेको छ। हिजो चाहिँ हामीले लाइक I लाइकसम्म हेरेको थियौँ रे होइन। लाइक I लाइकसम्म आफूले एकचोटि प्र्याक्टिस गर्नुभयो है। लाइक I like चाहिँ मैले गरेँ भनिदिएको मात्र थियो होला, गरेर देखाएको थिएन होला होइन। ल ठिक छ, आज चाहिँ अब हामी लाइक I लाइकको इक्जाम्पल हेरौँ है त। सो सबैले आफ्नो पिजी एडमिनको पेज खोल्नु होला होइन, पिजी एडमिन सफ्टवेयर खोल्नु होला। त्यस पछाडि आफ्नो डेटाबेसमा गएर डेटाबेस टू होइन, मर्निङ कार्तिक पेजमा गएर अनि तपाईँले क्वेरी टुल ओपन गर्नु होला है त। म चाहिँ क्वेरी टुल ओपन गर्दैछु होइन। सबभन्दा पहिला के गरौँ भन्दाखेरि सेलेक्ट एस्ट्रिक फ्रम एक्टर भन्ने टेबलबाट सबै कुरालाई सेलेक्ट गरौँ होइन। मलाई चाहिँ कस्तो चाहियो अरे भन्दाखेरि मलाई चाहिँ लास्टमा पिई भएको होइन, अगाडि जे भए पनि एन्ड्स विथ पिई वाला फर्स्ट नेम चाहियो अरे एक्टरबाट भने मैले कसरी गर्न सक्छु भन्दाखेरि अनलाइनमा स्क्रिन आइरहेछ है। मेरो अनलाइन स्क्रिन आइरहेछ है। अब चाहिँ आउँछ है, आइरहेछ है, आइरहेछ भन्नुपर्छ। ल ठिक छ। सो हिजो चाहिँ हामीले लाइक I लाइकको बारेमा पढेको थियौँ। अनि त्यसपछि लाइक र आई लाइकमा चाहिँ लाइक चाहिँ केस सेन्सिटिभ हुन्छ, I like चाहिँ केस इन्सेन्सिटिभ हुन्छ होइन। अनि I like चाहिँ पोस्टग्रेसमा मात्रै पाउनुहुन्छ तपाईँहरूले, माइएसक्यूएलमा पाउनु हुँदैन है। सो I like चाहिँ पोस्टग्रेसमा मात्र काम गर्छ, I like चाहिँ केस इन्सेन्सिटिभ हुन्छ है। अनि प्लस हिजो तपाईँले पर्सेन्टेज र अन्डरस्कोरको बारेमा पनि पढ्नुभएको थियो होला होइन। पर्सेन्टेजले चाहिँ जतिवटा क्यारेक्टर पनि एक्सेप्ट गर्छ, जे क्यारेक्टर पनि एक्सेप्ट गर्छ। अन्डरस्कोरले चाहिँ जे क्यारेक्टर पनि एक्सेप्ट गर्छ तर एउटा मात्र क्यारेक्टर एक्सेप्ट गर्छ है। पर्सेन्टेजले चाहिँ जतिवटा जे पनि एक्सेप्ट गर्छ, यसले चाहिँ एउटा मात्रै जे पनि एक्सेप्ट गर्छ है। यो कुरा, यो फरक चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। सो मलाई चाहियो अरे जो चाहिँ पिईबाट एन्ड हुन्छ मलाई त्यसको मात्र फर्स्ट नेम चाहियो भने मैले के गर्न सक्छु त, select first name from actor. अनि तपाईँले लाइक र I like चाहिँ फेरि वेयरमा नै राख्ने हो है, किनकि लाइक र I like पनि त कन्डिसन हो नि त होइन। त्यही भएर कन्डिसन जति हामीले कहाँ राख्नुपर्छ त वेयरमा नै राख्ने हो। वेयर अब के चाहिँ फर्स्ट नेम चाहिँ हामीलाई लास्टमा पी जस्तो चाहिएको छ नि त। So where first name like कस्तो चाहिएको छ अरे हामीलाई, हामीले जहिले पनि पर्सेन्टेज पी गर्नुपर्छ, तर जहिले पनि के त, जहिले पनि यसलाई स्ट्रिङमा राख्नुपर्छ है। सो लास्टमा पिई भएकोहरू चाहिँ सबै आउने भयो। अब हेरौँ है त को को एक्टर रहेछ जसको नेमको फर्स्ट नेमको लास्टमा चाहिँ पिई छ, को को रहेछ हेरौँ है त। सो सबै पेनेलोप नै रहेछ होइन, फर्स्ट नेमहरू चारवटा इन्ट्री रहेछ, सबैको नाम पेनेलोपै रहेछ। Select first name comma last name गर्नु त सबै एउटै हो कि डुप्लिकेट इन्ट्रिज हो कि होइन रहेछ है। डुप्लिकेट इन्ट्री चाहिँ होइन रहेछ, तर फर्स्ट नेममा सबै पेनेलोप भने यो नै रहेछ होइन। सो मलाई बिचमा कतै पिई चाहियो भने मैले के गर्न सक्छु त, अन्डर के अरे पर्सेन्टेज पिई पर्सेन्टेज, अगाडि पनि जे भए पनि मतलब भएन, जतिवटा भए पनि मतलब भएन, बिचमा कतै पिई आउनु पर्यो अनि लास्टमा पनि जे भए पनि मतलब भएन है। सो फेरि रन गऱ्यो भने सबै पेनेलोप अनि यो स्पेन्सर भन्ने चाहिँ आयो, अर्को हाम्रो नयाँ चाहिँ यो आयो होइन, स्पेन्सर भन्ने चाहिँ आयो, किनकि यसको पनि यता कतै पिई भन्ने छ नि, यहाँ स्पेन्सर पिई भन्ने छ होइन। फर्स्ट नेममा होइन, लास्ट नेममा चाहिँ तपाईँहरूलाई लास्ट नेममा चाहिँ पिई कतै आयो भने मैले के गर्न सक्छु त, लास्ट नेममा चाहिँ पिई आउँछ। सो होपर होप होपर भने तिनवटा आयो होइन। फर्स्ट नेमको हामीले हेरेको छैन, हामीले लास्ट नेममा हेरेको छौँ है। सो पर्सेन्टेजले चाहिँ यसरी काम गर्छ होइन। अब यसलाई हटाइदियो भने के होला, यहाँ चाहिँ फर्स्ट नेम गरौँ है त। फर्स्ट नेममा पिईबाट स्टार्ट भयो अनि एन्डमा सबै जे आए पनि मतलब भएन नि होइन। तर हेर्नु त लाइक हाम्रो केस सेन्सिटिभ हो कि इनसेन्सिटिभ हो? केस सेन्सिटिभ हो भनेपछि अप्पर केस र लोवर केसले फरक पार्छ होइन। फर्स्ट नेममा हेर्नु त सबै फर्स्ट चाहिँ क्यापिटल छ, अरू सबै स्मल छ होइन। तर हामीले केसँग चेक गर्दैछौँ, सबै स्मल, दुइटै स्मलसँग चेक गर्दैछौँ होइन। भनेपछि यो स्मल त यहाँ त फर्स्टमा त जहिले क्यापिटल छ, यो स्मलसँग त म्याच हुने भएन होइन। त्यो भएको भएर के आउँछ होला हेर्नु त, केही पनि डेटा आउँदैन है। तर यसलाई मैले पी लेखेँ भने चाहिँ अब चाहिँ कुनै डेटा आउन सक्छ, जसको चाहिँ फर्स्ट नेममा चाहिँ अगाडि पी छ त्यो चाहिँ आउन सक्छ होइन। सो पेनेलोप भन्ने रहेछ होइन, जसको फर्स्टमा चाहिँ के छ त पी छ। अघि हामीले यो स्मल पी राख्दाखेरि चाहिँ आएको थिएन होइन, तर क्यापिटल पी राख्दाखेरि चाहिँ आएको छ। सो हामीले के थाहा पाउन सकिन्छ भन्दाखेरि लाइक चाहिँ केस सेन्सिटिभ हो, केसले लाइकलाई चाहिँ फरक पार्छ भनेर बुझ्न सकिन्छ होइन। तर तपाईँले I like लेखिदिनु भयो भने I लाइकले केस इन्सेन्सिटिभ हो भने पछाडि के हुने भयो त, अप्पर केस लोवर केस चाहिँ फरक नपार्ने भयो। त फरक पारेको छ र जतिचोटि रन गर्दा पनि ए नै आइरहेको छ होइन। सो I like चाहिँ केस इन्सेन्सिटिभ हो, केसले फरक पार्दैन। लाइक चाहिँ केस सेन्सिटिभ हो, केसले फरक पार्छ है। अब यो भयो पर्सेन्टेजको इक्जाम्पल। अब मलाई चाहिँ अर्को के चाहिएको छ अरे भन्दाखेरि पहिला सुरु फर्स्ट टाइम लास्ट टाइम मात्र हेरौँ है, थाहा पाउन के के रहेछ नाम भनेर। सो मलाई चाहिँ फर्स्टमा चाहिँ जेड, लास्टमा चाहिँ ओ चाहियो अरे, बिचमा चाहिँ दुईटा अक्षर मात्र चाहियो अरे भनेपछि मैले के गर्न सक्छु त, वेयर फर्स्ट नेम लाइक फर्स्टमा चाहिँ जेड अनि दुईटा अक्षर मात्र चाहियो भनेपछि दुईटा अन्डरस्कोर, लास्टमा चाहिँ के त ओ। सो मलाई एउटा जेरो चाहिँ आउने भयो, मलाई थाहा भयो होइन। अरू अब आउँछ कि आउँदैन हेरौँ है त, अरू आएको छैन, जेरो मात्र आइरहेछ। सो दुईटा अक्षरको लागि मात्रै चाहिँ अन्डरस्कोर युज गर्ने, जतिवटा जे पनि एक्सेप्ट गर्नको लागि चाहिँ पर्सेन्टेज युज गर्ने है। तपाईँले यसरी पनि युज गर्न सक्नुहुन्छ। सो अरू हेरौँ के के छ। फेरि यसमा चाहिँ इडी भन्ने थियो होइन एउटा, वेयर फर्स्ट नेम लाइक मलाई चाहिँ दुईटा मात्र अक्षर भएको चाहिँ चाहियो अरे, जे भए पनि दुईटा मात्र अक्षर भएको चाहिँ फर्स्ट नेम चाहियो अरे भने पछाडि के के आउनु पर्यो त, एउटा इडी भन्ने चाहिँ थियो होइन, एडी एडी एएल एइडी रहेछ होइन। फर्स्ट नेम लास्ट नेम चाहिँ फरक छ, त्यो भएर यो डुप्लिकेट डेटा चाहिँ होइन। तर जे होस् यसरी आइरहेको छ। मलाई दुईटा मात्र अक्षरको नाम चाहियो भने मैले यसरी गर्न सक्छु, मलाई तिनवटा अक्षरको नाम चाहियो भने अर्को एउटा राखिदिन सक्छु, तिनवटा अक्षरको नामहरू आइरहेछ। यसमा चाहिँ फेरि दुईटा अक्षरको आएको छैन है, किनकि यसले ठ्याक्क तिनवटा वर्डलाई एक्सेप्ट गरेको छ, तिनवटा क्यारेक्टरलाई एक्सेप्ट गरेको छ। तिनवटा क्यारेक्टर जेसुकै होस् मतलब भएन, तर तिनवटा क्यारेक्टरलाई नै मात्र एक्सेप्ट गर्छ है। सो लास्टमा चाहिँ फर्स्टमा चाहिँ जे भए पनि भयो, लास्टमा चाहिँ आइएम नै चाहियो भने जिम र किम आउने भयो नि त, किनकि फर्स्टमा एउटा चाहिँ जे भए पनि एक्सेप्ट गर्छ, लास्टमा चाहिँ आइएम हुनै पर्यो, अनि वर्ड चाहिँ तिनवटा क्यारेक्टरको वर्ड हुन पर्यो होइन।
सो यस्तो गर्नको लागि एउटा अगाडि जे आए पनि मतलब भएन, लास्टमा चाहिँ आइएम हुनै पर्यो। सो जिम र किम चाहिँ आउने भयो, टिम जिम किम चाहिँ आयो हैन, किनकि टिमको पनि फर्स्टमा एउटा क्यारेक्टर छ, लास्ट विथ आइएम छ। जिमको पनि अगाडि एउटा क्यारेक्टर छ, अनि वर्ड फेरि तिनटैको तिनटै छ, हेर्नु त तिनटै क्यारेक्टर छ नि एउटा वर्डमा हैन। सो हामीले पनि केसँग म्याच गर्दैछौँ त, तिनटै क्यारेक्टरको वर्डसँग म्याच गर्दैछौँ नि त हैन, त्यही भएर यस्तो आइरहेको छ है। अब मलाई अर्को पनि एउटा चाहियो अरे, चारवटा वर्डको चाहियो अरे, अगाडि दुईवटा जेसुकै होस् लास्टमा चाहिँ आइएम हुनै पर्यो भने यो चाहिँ आउँदैन, किनकि यो त तिनवटा वर्डको छ नि त, तिनवटा क्यारेक्टरको छ नि त वर्ड हैन, त्यही भएर यो चाहिँ आउँदैन। सो त्यस्तो चाहिँ कुनै पनि रहेनछ। सो अहिलेलाई एउटा मात्रै यो हेरौँ। जस्ट तपाईँहरूले कन्सेप्ट त बुझ्नुभयो नि होइन, पर्सेन्टेज र अन्डरस्कोरको के काम गर्दो रहेछ, कसरी गर्दो रहेछ भनेर बुझ्नुभयो होइन है। कन्सेप्ट त बुझ्नुभयो अनलाइनमा पर्सेन्टेज र अन्डरस्कोरको। ल ठिक छ। सो लाइक चाहिँ हाम्रो केस सेन्सिटिभ हो, I like चाहिँ केस इन्सेन्सिटिभ हो। लाइकमा चाहिँ हाम्रो केसले फरक पार्छ, आई लाइकलाई चाहिँ केसले फरक पार्दैन। अनि I like चाहिँ पोस्ट केसमा मात्र पाउनुहुन्छ है। अनि पर्सेन्टेज जतिवटा जे पनि एक्सेप्ट गर्छ, अन्डरस्कोरले एउटा मात्र जे पनि एक्सेप्ट गर्छ। यो कुरा तपाईँले हेर्नु होला। अनि मैले भनिदिइसकेँ होइन कसरी गर्ने भनेर। म यो चाहिँ कमेन्ट गरिदिन्छु, म पछि पठाइदिन्छु तपाईँलाई। अब अपडेट चाहिँ जब हामी आफैले टेबल क्रिएट गर्छौँ त्यो बेलामा हेरौँला है। अब डिलिट भनेको के हो त, तपाईँको डेटा डिलिट गर्नको लागि डिलिट किवर्ड युज हुन्छ। तपाईँको डेटा डिलिट गर्नु पर्यो भने डिलिट किवर्ड युज हुन्छ होइन। अब जस्तै मलाई एउटा कुनै टेबल चाहिँदैन भने मेरो जुन क्लिन डेटा भन्ने टेबल छ नि, यो मेरो योबाट यो जुन मैले टार फाइल लोड गरेँ त्योबाट आएको होइन कि यो त हाम्रो पहिलाको त्यो पाइथनबाट आएको हो नि त होइन। सो यसमा हेर्नु त, यसको भ्यू डेटा गरेर हेर्नु कति रहेछ, अलवेज गरेर हेर्नुभयो भने डेटाहरू छ होइन। कतिवटा डेटा रहेछ त्यहाँ, 2413 वटा डेटा रहेछ होइन। अब मलाई डिलिट गर्नु पर्यो भने डिलिट फ्रम कुन चाहिँ टेबल त, क्लिन टेस्ला भन्ने टेबलबाट होइन। इफ तपाईँले डिलिटमा वेयर क्लज छुट्याउनु भयो भने भयोभरको सबै डेटा उठ्छ है। अहिले डेटा आइरहेछ होइन, अहिले 2413 वटा डेटा छ होइन। तर मैले यहाँ चाहिँ डिलिट फ्रम क्लिन टेस्ला मात्र गरेँ भने मेरो सबै डेटा चाहिँ डिलिट हुन्छ, भयोभरको सबै डेटा डिलिट हुन्छ। हेरौँ है त, सो रन गरेर हेरौँ। सो डिलिट भयो, क्वेरी रिटर्न सक्सेसफुल्ली भयो। सो मैले यसलाई फेरि गरेर यसलाई रन गर्दाखेरि हेर्नु त मेरो कुनै पनि डेटा छैन। मेरो 2413 वटा डेटा चाहिँ गइसकेको छ, डिलिट भइसकेको छ है। सो तपाईँले कहिलेकाहीँ वेयर क्लज बिर्सिनु भयो भने डिलिटले चाहिँ के गरिदिन्छ त, सबै डेटालाई डिलिट गरिदिन्छ। सो तपाईँको एउटा गल्तीले चाहिँ फेरि यो डेटाबेसबाट नै डिलिट भयो भने यसलाई रिकभर गर्न पनि सकिन्न है। रोल ब्याक गर्न सकिन्छ, रोल ब्याक गर्नु होला पछि होइन, तर बेसिक पढ्दाखेरि यसलाई रिकभर गर्न सकिँदैन है, सकिँदैन भनेरै बुझ्नु होला। अनि डिलिट फ्रम यो मात्र चाहिँ कहिले पनि नगर्नु होला है, किनकि तपाईँको डेटा नै डिलिट हुन्छ है। सो डिलिटमा चाहिँ जहिले पनि तपाईँहरूले वेयर क्लज लगाउनु पर्छ, कुन चाहिँ कन्डिसनको त्यो चाहिँ डिलिट गर्ने त होइन। सो अब क्लिन टेस्लामा त छँदै छैन होइन, त्यही भएर म हजुर डिलिट भएपछि तपाईँले रोल ब्याक गर्नुपर्छ।
रिस्टोर नि हुन्छ। डिलिट भएपछि रिस्टोर।
रोल ब्याक चाहिँ हामीले बेसिक पाइथनमा, बेसिक एसक्यूएलमा पढ्दैनौँ। तपाईँले एकचोटि ट्राई चाहिँ गरेर कसरी रोल ब्याक गर्न सकिन्छ भनेर, अहिले पर्दैन, पछि पछि। तर डिलिट चाहिँ कहिले पनि डिलिट फ्रम टेबल नेम मात्रै चाहिँ नगर्नु होला। रोल ब्याक हुने भए पनि भएन भने त झ्याउ हुन्छ, सबै डेटा त डिलिट भइसक्यो होइन।
त्यो भएको हुनाले तपाईँहरूले वेयर क्लज चाहिँ डिलिटमा छुटाउँदै नछुटाउनु होला है। वेयर क्लज चाहिँ गर्नुपर्छ। अब वेयरमा चाहिँ कुन चाहिँ कन्डिसनको डेटालाई चाहिँ डिलिट गर्ने त भन्ने कुरा चाहिँ तपाईँले यहाँ वेयरमा राख्नु पर्यो क्या हैन। अब मैले हिजो कस्टमरमा एक्टिभ 0 थियो हैन। सो मैले चाहिँ पहिला सुरु सिलेक्ट एस्ट्रिक फ्रम कस्टमर गरेँ। सो यसलाई गर्दाखेरि सो मलाई 0 एक्टिभ जो जसको 0 छ त्यो सबैलाई वेयर एक्टिभ इक्वल्स टु 0, जो जसको 0 छ, अहिले त 0 भएको आइरहेको छ हैन, 15वटा क्वेरी आइरहेको छ 0 भएको। तर मलाई यो जो जसको एक्टिभ चाहिँ 0 छ त्यो त्यसलाई मात्र डिलिट गर्नु छ, जो जसको एक्टिभ चाहिँ 1 छ त्यो त्यसलाई चाहिँ डिलिट गर्नु छैन भन्यो भने मैले कसरी गर्न सक्छु त? कसरी गर्न सक्छु? डिलिट फ्रम कस्टमर हैन, अनि where active equals to 0। So जो जसको चाहिँ एक्टिभ 0 छ त्यो मात्र डिलिट हुने भयो, अरू चाहिँ डिलिट हुने भएन। अथवा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि वेयर मलाई यो चाहिँ गर्न मन लाग्यो, सान्द्रा मार्टिनको चाहिँ गर्न मन लाग्यो भने where first name equals to के त Sandra and last name equals to Martin हैन। यस्तो गर्यो भने मेरो यो सान्द्रा मार्टिन जो जो छ त्यो मात्र डिलिट हुने भयो, अरू डिलिट हुने भएन है। सो हेरौँ है त हुन्छ कि हुँदैन। फरेन की रहेछ, त्यही भएर फरेन की भएर चाहिँ डिलिट गर्न पाएन है। त्यो चाहिँ अब कसरी गर्छ त? हुन्छ, त्यसो यस्तो गरौँ त, डिलिट पनि हामी आफ्नै टेबल जब बनाउँछौँ त्यो बेलामा डिलिट गरौँला है त, वेयर राखेर। तर तपाईँले हेरिहाल्नुभयो डिलिट फ्रम टेबलले मात्र गरिदिनु भयो भने के हुन्छ त, सबै टेबलको सबै डेटा चाहिँ डिलिट हुन्छ है। त्यही भएर तपाईँहरूले डिलिट फ्रममा वेयर चाहिँ राख्नै पर्छ। यो डिलिट फ्रम चाहिँ हामी पछि हेरौँला, जब हामी आफ्नै टेबलहरू क्रिएट गर्छौँ त्यो बेलामा हेरौँला है त, फरेन की नराखिकन। ल अहिले ल हटाइदिउँ है त। तर डिलिट फ्रम टेबल नेम चाहिँ नगर्नु होला तपाईँले है। सो डिलिट हामी पछि हेरौँला। अब एजले चाहिँ के गर्ने हो भन्दाखेरि एलियास दिने हो। तपाईँहरूले इम्पोर्ट नम्पाई एज एनपी गर्नुभएको छ होइन पहिला, त्यो किन गर्नुभएको भन्दाखेरि जहाँ जहाँ नम्पाई युज हुन्छ त्यहाँ त्यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ त एनपी लेख्नुहुन्छ होइन। तपाईँको नम्पाई चाहिँ एज के भएर एज एनपी चाहिँ इनपुट भएको हो नि त होइन। जहाँ जहाँ नम्पाई युज गर्नुभयो त्यहाँ त्यहाँ चाहिँ एनपी युज भइरहेको हुन्छ। भनेको नम्पाईको नाम चाहिँ एनपीमा गएर एनपीको अब्जेक्ट क्रिएट भएको हो नि त होइन। यहाँ पनि त्यही हो, तपाईँले नाम चेन्ज गराउनु पर्यो भने एज लेख्नु पर्यो होइन। जस्तै select first name from customer भनेर गर्नुभयो भने फर्स्ट नेम भनेर आइरहेछ होइन, हाम्रो कोलमको के त नेम चाहिँ फर्स्ट नेम भनेर आइरहेछ होइन। तर तपाईँलाई फर्स्ट नेमको ठाउँमा तपाईँलाई चाहिँ के गर्न मन लाग्यो अरे भन्दाखेरि सेलेक्ट तपाईँलाई नेम्स भनेर राख्नु पर्यो अरे। फर्स्ट नेम चाहिँ होइन, तपाईँलाई चाहिँ नेम मात्र भनेर राख्नु पर्यो भने तपाईँले एज नेम गरिदिनु भयो भने नेम भनेर आउँछ। अब यो चाहिँ क्यापिटल भएको भएर चाहिँ यो ऊ भइरहेछ होइन। क्यापिटल भए पनि यो आखिरमा आउने भनेको स्मलमै हो, किनकि के अरे केस इन्सेन्सिटिभ हो एसक्यूएल पनि होइन। तर तपाईँले यहाँ अहिले त फर्स्ट नेम आइरहेछ नि, तर तपाईँले एज नेम्स गरिदिनु भयो भने यहाँ चाहिँ अब के आउँछ त नेम्स भनेर आउँछ, नेम्स भनेर आउँछ है। यहाँ चाहिँ नेम्स भनेर आउँछ। सो तपाईँले फर्स्ट नेम एज नेम्स भनिदिनु भयो भने यहाँ अघि फर्स्ट नेम थियो, अहिले चाहिँ नेम्स भनेर आइरहेछ। अनि कमा तपाईँलाई लास्ट नेम भनेर गरिदिनु भयो भने त लास्ट नेम नै आउने भयो। फर्स्ट नेम एज यो, लास्ट नेम एज के त लास्ट नेमै आइरहेछ नि। तपाईँले लास्ट नेम एज सरनेम भनेर गरिदिनु भयो भने अब नेम मात्र लेखिदिनु भयो त नेम र सरनेम भनेर आउने भयो क्या। अगाडि फर्स्ट नेम र लास्ट नेम थियो, तर एज एलियास चाहिँ फर्स्ट नेमलाई केले रिप्रेजेन्ट गर्दै त नेमले रिप्रेजेन्ट गरिदियो, लास्ट नेमलाई अब केले रिप्रेजेन्ट गरिदिन्छ त सरनेमले रिप्रेजेन्ट गरिदिन्छ। सो नेमलाई नेमले रिप्रेजेन्ट गर्दैछ, सरनेम फर्स्ट नेमलाई नेमले रिप्रेजेन्ट गर्दैछ, लास्ट नेमलाई सरनेमले रिप्रेजेन्ट गर्दैछ। हो एलियासको काम चाहिँ यही नै हो है। तपाईँहरूले यसरी मल्टिपल गर्न सक्नुहुन्छ। हिजो मैले यही सिन्ट्याक्स बिर्सेको थिएँ कि त पढाउँदाखेरि, अर्को क्लासमा पढाउँदाखेरि। Select column as new name from table है, यही हो सिन्ट्याक्स चाहिँ। खालि एलियास क्रिएट गर्ने मात्र हो, यसको यो जेले रिप्रेजेन्ट गर्दैछ त्यही क्रिएट गर्ने मात्र हो, यसको धेरै काम छैन। त्यो तपाईँहरूलाई बुझ्नको लागि मात्र यो युज गर्ने हो है। अनि तपाईँले याद गर्नुभएको होला, यो एसक्यूएलको क्वेरी लेख्ने पनि एउटा अर्डर हुन्छ है। पहिला सुरु हामीले के सेलेक्ट गर्ने त्यो लेख्नुपर्छ, अनि एज भयो भने एलियास राख्नु पऱ्यो भने एज लेख्नु पऱ्यो, त्यस पछाडि फ्रम कुन चाहिँ टेबलबाट गर्ने त्यो लेख्नुपर्छ, त्यस पछाडि वेयर लेख्नुपर्छ हैन, त्यस पछाडि अर्डर बाई लेख्नुपर्छ, अर्डर बाई छ भने। अनि लास्टमा चाहिँ जहिले पनि लास्टमा चाहिँ के हुन्छ, लिमिट हुन्छ है, किनकि लास्टमा हामीले जतिवटा चाहियो त्यो त लास्टमा डिफाइन गर्ने हो नि त, त्यही भएर लास्टमा चाहिँ जहिले पनि के हुन्छ त लिमिट हुन्छ है, अर्डर हुन्छ। यो तपाईँले सेलेक्ट यहाँ लेख्नुभयो, वेयर माथि लेख्नुभयो, फर फ्रम यो तल लेख्नुभयो, त्यस्तो चाहिँ काम गर्दैन है। जहिले पनि यो लेख्ने चाहिँ एउटा लिमिट हुन्छ, के अरे एउटा अर्डर हुन्छ है। अनि जहिले पनि अर्डरको लास्टमा चाहिँ के हुन्छ त लिमिट हुन्छ है। सो अर्डर चाहिँ तपाईँहरूले अब बिस्तारै बुझ्दै जानुहुन्छ होइन, आफूले ट्राई गर्दै गरेपछि। अब कन्स्ट्रेन्ट्स भनेको चाहिँ रुल हो, रुल टु डिफाइन्ड डेटाबेस हो हैन। डेटाबेसमा के के चाहिँ रुलहरू हुन्छ भन्ने कुरा चाहिँ कन्स्ट्रेन्टले डिफाइन गर्छ। अब प्राइमरी की भनेको चाहिँ के हो त, Uniquely identify each row in a table. जहिले पनि के हुन्छ भन्दाखेरि प्राइमरी की छ, सपोज मसँग एउटा टेबल छ अरे ए भनेर हैन, ए को टेबलमा तपाईँहरूले देख्नु भएको होला यता आइडी भन्ने हुन्छ, अब नेम छ भने नेम भन्ने हुन्छ हैन। ल यो मेरो एउटा टेबल छ अरे हैन एउटा। सो प्राइमरी की भन्ने चाहिँ के हो त, इच रोको लागि जहिले पनि युनिक हुन्छ, इच रोको लागि जहिले पनि युनिक हुन्छ। जुन आइडी भन्ने छ नि, आइडी भन्ने चाहिँ जहिले पनि के हुन्छ त प्राइमरी की हुन्छ। यो चाहिँ के हो त प्राइमरी की हो। प्राइमरी की चाहिँ जहिले पनि युनिक हुन्छ, जहिले पनि वानबाट सुरु हुन्छ। अनि प्राइमरी की हामीले दिइराख्नु पर्दैन, यो चाहिँ सिरियल हुन्छ है। यो चाहिँ सिरियल डेटा टाइपको हुन्छ भनेपछि यो आफै बढ्दै जान्छ, प्राइमरी की आफै बढ्दै जान्छ, 1 2 3 4 हुँदै जान्छ। सपोज मैले पछि वानमा अब नेम ए थियो अरे, बी थियो अरे, सी थियो अरे, डी थियो अरे होइन। सपोज अब टाइम एन्ड अगेन मैले चाहिँ यो टूलाई डिलिट गरिदिएँ अरे, आइडी नम्बर टूलाई डिलिट गरिदिएँ भने टू सधैँको लागि डिलिट हुने भयो। टू अब फेरि फर्केर अरू कुनै रोमा असाइन हुँदैन प्राइमरी की राख्दाखेरि चाहिँ है। सो प्राइमरी की चाहिँ जहिले पनि के हुनुपर्छ त युनिक हुनुपर्छ, भनेको रिपिट हुनु हुँदैन। अनि not null हुनुपर्छ, नल हुनु हुँदैन है। प्राइमरी की चाहिँ कहिले पनि नल हुँदैन। अनि इफ मैले डिलिट गरेँ भने त्यो डिलिट गरेको प्राइमरी की चाहिँ अरू रोमा असाइन हुँदैन कहिले पनि। एकचोटि असाइन भएपछि असाइन भयो, एकचोटि डिलिट भएपछि सधैँको लागि डिलिट भयो। यो टू चाहिँ फेरि अब अर्को आएर अब सपोज मलाई ई छ अरे, ईमा आएर टू चाहिँ हुँदैन, फेरि यो डिलिट भइसकेको छ भने पनि ईमा आएर टू चाहिँ आउँदैन, ईमा चाहिँ के नै आउँछ त 5 नै आउँछ है। सो तपाईँहरूले यो प्राइमरी कीको बारेमा चाहिँ बुझ्नु पर्यो। प्राइमरी की भनेको uniquely identifies each row in a table हो। इच रोलाई यो प्राइमरी कीले युनिकली आइडेन्टिफाई गरिरहेको हुन्छ है। अनि if delete भयो भने पनि त्यसको प्राइमरी की अरू कुनै रोलाई गएर असाइन हुँदैन। If delete भयो भने त्यसको प्राइमरी की सधैँको लागि डिलिट हुने भयो।
अन्त खाली नै हुन्छ यत्तिकै के।
अब यो त डिलिट भएपछि त यहाँ केही डेटा नै हुँदैन नि है।
अनि नल पनि हुँदैन, कहिले पनि नल पनि हुँदैन प्राइमरी की। Not null भनेर चाहिँ not null पनि एउटा के हो त, एउटा कन्सट्यान्ट हो जसले चाहिँ नल हुँदैन भनेर। त्यसमा चाहिँ युनिक भने पनि एउटा कन्सट्यान्ट हो जो चाहिँ हरेक रोको लागि युनिक हुन्छ त्यसको भ्याल्यु हैन। सो प्राइमरी की चाहिँ बोथ हुन्छ, युनिक पनि हुन्छ, not null पनि हुन्छ। युनिक पनि हुन्छ भनेको रिपिट पनि हुन पाएन कुनै कोलममा, अनि नल पनि हुन पाएन कुनै कोलममा है। अनि यो इफ यो डिलिट भइदियो भने यसको प्राइमरी की अरू कुनै रोमा गएर असाइन पनि हुँदैन है, अटो इन्क्रिमेन्ट हुँदै जान्छ यो चाहिँ है। सो प्राइमरी की भनेको बारेमा बुझ्नुभयो, प्राइमरी की बुझ्नुभयो है। अब युनिक भनेको के हो त, इच रोमा युनिक भ्याल्यु हुनु पर्यो, कुनै पनि भ्याल्यु चाहिँ रिपिट हुनु भएन भन्ने कुरा हो युनिकमा चाहिँ है। सो प्राइमरी की हामीले यसरी प्राइमरी की भनेर राख्छौँ, युनिक भनेर हामीले युनिक भनेर यसरी राख्छौँ। अब जस्तै यहाँ मैले इमेल चाहिँ युनिक बनाएको छु नि होइन। सो इमेल चाहिँ किन युनिक बनाएको छु भन्दाखेरि इमेल चाहिँ अब सेम इमेलले दुईचोटि नहोस् भनेर, सेम इमेल चाहिँ दुईचोटि नहोस्, एउटा दुईटा युजरको सेम इमेल नहोस् भनेर मैले युनिक गराएको हो है। सो तपाईँहरूले पनि यसरी नै सेम इमेल चाहिँ युनिक गराउनु पर्छ, किनकि दुईटा युजरको सेम इमेल चाहिँ हुन सक्दैन है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। प्राइमेरी की र युनिकको बारेमा बुझ्नुभयो, बुझ्नुभयो है। प्राइमेरी की र युनिकको बारेमा अनलाइनमा बुझिरहनु भएको छ?
Yes sir.
Primary की र युनिकको बारेमा बुझिरहनु भएको छ है। अब अर्को कन्सट्यान्ट भनेको यही हो, not null. Not null भनेको कुनै पनि इलिमेन्टमा कुनै पनि रोमा नल भ्यालु भएन, त्यही कुरा हो not नलको। Can not be left empty, null चाहिँ हुनु भएन भन्ने कुरा हो नट नलको हैन। अब तपाईँहरूले मेन बुझ्न पर्ने भनेको चाहिँ यो फरेन की हो। अब not null, unique, primary key, primary key बुझ्नुभयो भनेपछि युनिक पनि बुझ्नुभयो होला, not null पनि बुझ्नुभयो होला हैन। किनकि नट नलले नल गर्न पाउँदैन, युनिकले इच रो युनिक हुनुपर्छ हैन। प्राइमरी कीले चाहिँ के गर्ने हो भन्दाखेरि दुईटा टेबललाई कनेक्ट गर्ने हो। अघि जुन इरर आएर थियो नि फरेन की छ भनेर, हो त्यही हो फरेन की भने चाहिँ। फरेन की भने चाहिँ कसरी काम गर्छ भन्दाखेरि म एउटा सिम्पल एक्जाम्पल देखाइदिन्छु है। के भन्दाखेरि म एउटा सिम्पल एक्जाम्पल देखाइदिन्छु त्यसको। सो त मसँग एउटा टेबल छ अरे, ए भनेर एउटा टेबल छ अरे, बी भनेर एउटा टेबल छ अरे। अब एमा मलाई के छ त, एमा मेरो फिल्ड्सहरू छ, जस्तै आइडी भन्ने फिल्ड होला हैन, अनि त्यस पछाडि नेम भन्ने फिल्ड होला। यो चाहिँ स्टुडेन्टको टेबल हो अरे भने नेम, अनि यहाँ चाहिँ जेन्डर भनेर छ अरे। यो चाहिँ स्टुडेन्टको टेबल हो हैन। यो आइडी भनेको चाहिँ मेरो के भयो त, आइडी भनेको चाहिँ मेरो प्राइमरी की भयो, किनकि आइडी चाहिँ युनिकली डिफाइन हुन्छ। सो सधैँ आइडी चाहिँ अब 1 2 3 4 हुँदै बढ्दै जान्छ है। अब अरू छ भने 5 6 7 हुन्छ, अहिले मात्रै चारवटा मात्र डेटा छ। सो नाम चाहिँ यसको थियो अरे ए बी सी डी हैन। जेन्डर चाहिँ यो चाहिँ मेल थियो अरे, यो चाहिँ फिमेल थियो अरे, यो पनि फिमेल थियो अरे, यो चाहिँ मेल थियो अरे हैन। सो यो मेरो ए भन्ने टेबल चाहिँ स्टुडेन्टको डेटा भयो अरे हैन। बी भन्ने टेबल चाहिँ मेरो मार्क्स भयो अरे। अब मलाई ए र बीलाई कनेक्ट गर्नु छ भने, ए र बीलाई कनेक्ट गर्नु छ भने बीमा चाहिँ हामीले के राख्नुपर्छ त, ए को रिफरेन्स राख्नुपर्छ हैन। सो एमा पनि आफ्नो एउटा प्राइमरी की त हुन्छ आइडी भन्ने, बीमा पनि एउटा आइडी भन्ने एउटा यो प्राइमरी की त हुन्छ। प्राइमरी की भनेको सबै टेबलमा हुन्छ। अनि प्राइमरी कीले चाहिँ के गर्छ त, युनिकली आइडेन्टिफाई गर्छ हैन। सो 1 2 यो पनि बढ्दै जान्छ, 3 4 भनेर बढ्दै जान्छ हैन।
बीमा एउटा ए को यस्तो टेबल हुन्छ कि यस्तो कोलम हुन्छ कि जसले चाहिँ यो ए को आइडीलाई रिफरेन्स गरेर हुन्छ कि ए को प्राइमरी कीलाई रिफरेन्स गरेर हुन्छ कि। यसलाई हामी के भन्ने त फरेन की भन्ने। अब सपोज बीमा चाहिँ एउटा कोलम छ अरे एसटिडी आइडी भनेर, स्टुडेन्ट आइडीले चाहिँ यसले चाहिँ केलाई रिफरेन्स गरेर हुन्छ त, यसले चाहिँ यही ए को प्राइमरी कीलाई रिफरेन्स गरेर हुन्छ क्या। बी को एउटा कोलम हुन्छ अनि यहाँ चाहिँ मार्क्स भनेर चाहिँ MARKS होइन। अब कुन चाहिँ स्टुडेन्टको मार्क्स कुन हो भनेर थाहा पाउनको लागि चाहिँ हामीले यो स्टुडेन्ट आइडी राखेको के। सो यसलाई चाहिँ के भनिन्छ त, यसलाई चाहिँ फरेन की भनिन्छ। सो फरेन की भनेको सिम्पली बुझ्दाखेरि के हो त, एउटा त्यस्तो कोलम हो जसले चाहिँ अरू टेबलको प्राइमरी कीलाई एक्सेस गरिरहेको छ, अरू टेबलको प्राइमरी कीलाई रिफरेन्स गरिरहेको छ। फरेन की भने चाहिँ एउटा त्यस्तो कोलम हो जुन कोलमले चाहिँ अर्को टेबलको प्राइमरी कीलाई रिफरेन्स गरिरहेको छ भनेर बुझाउन सकिन्छ। सो स्टुडेन्ट नम्बर 1 को मार्क्स चाहिँ मलाई ए प्लस छ भनेर मेरो यो टेबलले दिइरहेछ भने स्टुडेन्ट वान भनेको कुन हो त, यो स्टुडेन्ट हो भनेर बुझ्यो नि त हामीले। स्टुडेन्ट 1 भनेको ए स्टुडेन्ट नाम चाहिँ ए रहेछ, जेन्डर चाहिँ मेल रहेछ भनेर हामीले यो बुझ्यो नि त। यो रिलेसन गर्ने कोलमलाई चाहिँ हामीले के भनिन्छ त, फरेन की भनिन्छ। प्राइमरी की भने चाहिँ त्यही टेबलमा हुन्छ, युनिक हुन्छ, not null हुन्छ। फरेन की चाहिँ के हुन्छ त, फरेन की भनेको चाहिँ एउटा त्यस्तो कोलम हो जुन चाहिँ अर्को टेबलको प्राइमरी कीलाई रिफरेन्स गरिरहेको हुन्छ के है। अब मैले स्टुडेन्ट नम्बर 3 को चाहिँ के आएछ भन्दाखेरि स्टुडेन्ट नम्बर 3 को चाहिँ बी आएछ भने मैले स्टुडेन्ट नम्बर 3 को चाहिँ बी आयो भनेर यसरी लेख्न पाउँछु। तर हेर्नु त, मैले स्टुडेन्ट नम्बर 5 को चाहिँ ए प्लस आयो भनेर लेख्न पाउँदिनँ। किन पाउँदिनँ? किनकि स्टुडेन्ट नम्बर 5 त हाम्रो स्टुडेन्ट टेबलमा छँदै छैन नि, नभएको हुनाले हामीले यसरी लेख्न चाहिँ पाइँदैन। भएको डेटालाई मात्र लेख्न पाइन्छ, नभएको डेटालाई यसरी रिफ्रेस गर्न पाइँदैन है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। 1 र 3 त छ, त्यही भएर यो त लेख्न पाइयो, तर मैले यसरी 5 चाहिँ लेख्न पाइँदैन, किनकि 5 ले कसलाई पोइन्ट आउट गरेको छ, कुन चाहिँ रोलाई रिफरेन्स गराएको छ त्यो त छैन नि त, हामीलाई थाहा छैन नि त कुन चाहिँ रोलाई रिफरेन्स गराएको छ भनेर। त्यही भएर यस्तो गऱ्यो भने चाहिँ इरर आउँछ है, यस्तो गऱ्यो भने चाहिँ इरर आउँछ। यो अब हामी पछि हेर्छौँ होइन कसरी गर्ने भनेर, हामी कोडमै गरेर हेर्छौँ। तर अहिले चाहिँ बुझिरहनु कि फरेन कीमा हामीले नभएको प्राइमरी की चाहिँ राख्न पाइँदैन होइन, यो चाहिँ यति चाहिँ बुझिरहनु होइन। अब मैले जब स्टुडेन्ट भन्ने टेबलबाट चाहिँ मैले यसलाई 3लाई डिलिट गर्न खोजेँ भने मेरो यो 3लाई चाहिँ के गर्ने त, किनकि प्राइमरी की भयो भनेपछि त यसमा डिलिट गर्यो भनेपछि यसमा पनि त के गर्नु पर्यो, यसमा पनि यो अब नभएको प्राइमरी कीलाई चाहिँ फरेन कीले एक्सेस गर्न पाएन नि त। त्यो भएको हुनाले अघि मैले जुन डिलिट गर्दाखेरि इरर आइरहेको थियो नि, यो कारणले आइरहेको हो। यो त्यो चाहिँ मैले मेरो जुन आइडीबाट डिलिट गरेँ त्यो आइडी चाहिँ अर्को कुनैमा फरेन की थियो होला, त्यो फरेन की मैले ओरिजिनलबाट डिलिट गरेँ भने त्यो फरेन की भएकोलाई चाहिँ के गर्ने त भनेर सोधेको हो कि त्यो चाहिँ है। त्यही भएर हामीले के गरेँ त अब क्यास्केड भन्ने हुन्छ। क्यास्केड भनेको इफ मैले यताको डिलिट गरेँ भने यो पनि डिलिट होस् भनेर भनेको क्यास्केड भनेको चाहिँ। सेट नल भनेको इफ मैले यताको डिलिट गरेँ भने यसको सबै भ्यालुलाई नल राख्ने भनेको हो होइन। क्यास्केड सेट नल के हो भन्ने कुरा चाहिँ तपाईँ अलिकति डिपमै जानुपर्छ होइन। तर यति बुझ्नु, फरेन कीको बारेमा बुझ्नुभयो। फरेन की भनेको चाहिँ एउटा त्यस्तो कोलम हो जुन कोलमले चाहिँ कुनै अरू टेबलको प्राइमरी कीलाई रिफरेन्स गरिरहेको हुन्छ भन्ने हो के है, फरेन की भनेको चाहिँ। सो अब फरेन कीको सिन्ट्याक्स चाहिँ के छ भन्दाखेरि पहिला सुरु हामीले कोलमको नाम दिनुपर्छ एउटा। अब यसको डेटा टाइप्सहरू के के छ भन्ने कुरा बुझ्नुपर्छ। डेटा टाइप्सहरू भनेको एउटा सिरियल भन्ने छ। सिरियल चाहिँ हामी धेरै जस्तो प्राइमरी कीमा युज गर्छौँ होइन, किनकि प्राइमरी की त हामीले बढाएर आफै बढाएर गइराख्नुपर्छ नि त होइन। त्यो भएको हुनाले सिरियल चाहिँ हामी धेरै जस्तो प्राइमरी कीमा युज गर्छौँ। अर्को भनेको चाहिँ इन्टिजर, इन्टिजरले चाहिँ इन्टिजर मात्रै एक्सेप्ट गर्छ। अर्को भन्ने छ भार्कार, भार्कारले चाहिँ स्ट्रिङ एक्सेप्ट गर्छ। अनि भार्कारभित्र चाहिँ यो 100 दिनुभएको छ नि, यो 100 चाहिँ नम्बर लेन्थ अफ वर्ड्स हो, लेन्थ अफ क्यारेक्टर हो। तपाईँको क्यारेक्टर चाहिँ 100 भन्दा माथि हुनु भएन है। यो कुरा चाहिँ तपाईँले अब बुझ्दै जानुहुन्छ है। यो चाहिँ डेटा टाइप्स हो। हामीले तिनवटा डेटा टाइप पढ्छौँ, सिरियल, इन्टिजर र भार्कार। सो अब हामी चाहिँ कन्सटेन्ट्सहरू हेऱ्यौँ, फरेन कीको बारेमा बुझ्नुभयो है। फरेन कीको बारेमा बुझ्नुभयो। फरेन की भनेको एउटा त्यस्तो कोलम हो जुनले चाहिँ अर्को टेबलको प्राइमेरी कीलाई चाहिँ रिफरेन्स लिइरहेको हुन्छ। सो हामीले कसरी गर्नुपर्छ त, पहिला चाहिँ एउटा त्यो अर्को टेबलको आइडी भनेर क्रिएट गर्नुपर्छ, त्यसलाई चाहिँ फरेन कीभित्र पास गर्नुपर्छ। अनि त्यसले के कुन चाहिँ टेबललाई रिफरेन्स गर्दैछ त, कुन चाहिँ टेबलको कुन चाहिँ कोलमलाई रिफरेन्स गर्दैछ त भनेर त्यो चाहिँ हामीले दिनुपर्छ। अनि यो जुन चाहिँ रिफरेन्स गर्दैछ नि, यो चाहिँ जहिले पनि के हुनुपर्छ त, अर्को टेबलको प्राइमरी की नै हुनुपर्छ है। यो चाहिँ अरू की अरू कोलम हुन पाइँदैन, अर्को टेबलको प्राइमरी की नै हुनुपर्छ। कि अब युनिक not null हुनु पर्यो, नभए अर्को टेबलको प्राइमरी की नै हुनुपर्छ है यो चाहिँ। सो फरेन कीको लागि चाहिँ कसरी गर्ने त, फरेन की कुन चाहिँ कोलमलाई फरेन कीका राख्ने त्यो फरेन कीमा त्यो पास गर्नु पर्यो। रिफरेन्स चाहिँ कसलाई गर्दैछ त भनेको यो स्टुडेन्ट्स भन्ने अर्को टेबल हो, स्टुडेन्ट्सको स्टुडेन्ट आइडीलाई चाहिँ रिफरेन्स गर्दैछ भनेर बुझ्नु पर्यो यो है। अनि अर्को कन्स्ट्रेन्ट्स भनेको चाहिँ चेक छ। चेकले चाहिँ हाम्रो डेटाबेसमा इन्टर हुनुभन्दा अगाडि चेक गर्छ। सो यो चेक गरेछ भनेपछि चेक चाहिँ के हो त, अब एज लेस देन 18 भएकोलाई चाहिँ इन्टर गर्न पाउँदैन, इरर दिन्छ। हामीले age greater or equal to 18 नै राख्नुपर्छ, लेस देन 18 भयो भने चाहिँ इरर दिन्छ है। सो यो चेकको बारेमा हामीले गरेर हेर्छौँ। सो हामीले यति कन्स्ट्यान्ट्सको बारेमा चाहिँ गरेर हेर्छौँ। सो कन्स्ट्यान्टको बारेमा चाहिँ कसरी गरेर हेर्छौँ भन्दाखेरि हामीले पहिला सुरु अब क्रिएट टेबल गर्दै, अब डाटाबेस त तपाईँहरूलाई क्रिएट गरेर आइहाल्यो होइन, राइट क्लिक गर्ने, क्रिएट गर्ने, डेटाबेस गरिदिने। टेबल चाहिँ क्रिएट कसरी गर्ने भन्दाखेरि क्रिएट टेबल, टेबल नेम, अनि त्यस पछाडि तपाईँहरूले प्यारेन्थेसिसमा टेबलको कोलम्सहरू दिनुपर्छ। क्रिएट यहाँ छ होला, यहाँ create table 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 name होइन। अनि प्यारेन्थेसिसमा चाहिँ तपाईँहरूले के दिनु पर्यो त, यसरी कोलमको नामहरू दिनु पर्यो, कोलमको डेटा टाइप दिनु पर्यो, अनि कोलमको कन्स्ट्रेन्ट्स दिनु पर्यो। आइडी भन्ने कोलम चाहिँ के रहेछ त, सिरियल रहेछ। सिरियलले चाहिँ के गर्छ भन्दाखेरि अटोमेटिकली यो हामीले सिरियलमा भ्यालु पास गरिराख्नु पर्दैन, यो चाहिँ अटोमेटिकली हुन्छ। 1 2 3 4 जतिवटा डेटा क्रिएट भयो 1 2 3 4 गर्दै सिरियली जान्छ होइन। यो चाहिँ के हो त, प्राइमरी की हो। प्राइमरी की भनेको के हो त, युनिकली आइडेन्टिफाई गर्नु पर्यो, not null हुनु पर्यो होइन। सो यो चाहिँ हामीले के राख्दैछौँ त, आइडीलाई चाहिँ हामीले प्राइमरी की राखिदिएको छौँ। सिरियल चाहिँ 1 2 3 4 अटोमेटिकली बढ्दै गयो, अनि प्राइमरी की राख्ने, प्राइमरी की भनेको युनिकली आइडेन्टिफाई गर्ने भयो, not null हुने भयो होइन। अनि नेम भन्ने अर्को एउटा हाम्रो कोलमको नाम हो, त्यसको डेटा टाइप चाहिँ के रहेछ त, वार्कार 100 रहेछ। वार्कारले के स्टोर गर्छ भनेको थिएँ मैले, स्ट्रिङलाई स्टोर गर्छ भनेको थिएँ होइन। सो स्ट्रिङलाई स्टोर गर्छ, कतिवटा क्यारेक्टरलाई स्टोर गर्छ त, 100वटा क्यारेक्टरलाई मात्र स्टोर गर्छ। इफ मेरो 100 भन्दा माथि भयो भने के हुने भयो त, 100 भन्दा माथि हुने भयो भने मेरो इरर आउने भयो है। अनि अर्को भनेको एज, एज भनेको इन्टिजर छ, यसले चाहिँ इन्टिजरलाई मात्रै एक्सेप्ट गर्छ, इन्टिजर बाहेक अरू भ्यालु राख्न खोज्यो भने के दिन्छ त, यसले चाहिँ इरर दिन्छ है। हामीले यहाँ चेक भनेर पनि राख्न सकिन्छ। अघि जुन हामीले चेक गरेको थियौँ, check age greater than or equal to 18 राख्यो भने एजमा चाहिँ हामीले लेस देन 18 राख्न पाइँदैन है। अनि अर्को भनेको इमेल, इमेल भनेको वार्कार 100 भनेपछि यसले पनि स्ट्रिङलाई नै एक्सेप्ट गर्दो रहेछ, तर इमेल चाहिँ के हुनु पर्दो रहेछ त, युनिक हुनु पर्दो रहेछ। युनिक अनि पछाडि not null पनि राख्यो भने युनिक पनि हुनु पर्यो, नल पनि हुन पाएन है। त्यस्तो चाहिँ गराउनु पर्छ। सो माइएसक्यूएलले चाहिँ अटो इन्क्रिमेन्टलाई एक्सेप्ट गर्छ इन्स्टेड अफ सिरियल होइन। त्यो एउटा दुइटा मात्र फरक छ, नभए फरक छैन अरू। सिरियल पोस्टग्रेसले चाहिँ सिरियल युज गर्छ, माइएसक्यूएलले चाहिँ अटो इन्क्रिमेन्ट युज गर्छ। यहाँ तपाईँले सिरियलको ठाउँमा माइएसक्यूएलमा चाहिँ अटो इन्क्रिमेन्ट राख्नुपर्ने हुन्छ है। सो अब हामी के एउटा टेबल क्रिएट गरौँ होइन। सो अन्त मेरो टेबलमा यसलाई चाहिँ यस्तो गरिदिउँ। मेरो टेबलमा कतै स्टुडेन्ट भन्ने छ र? छैन नि है। मेरो टोटल 16वटा टेबल छ। सो मैले चाहिँ अब के गरेँ भन्दाखेरि स्टुडेन्ट भन्ने टेबल क्रिएट गरेँ। क्रिएट गर्नको लागि सिन्ट्याक्स के हो त? क्रिएट टेबल, टेबल नेम। अहिले मेरो टेबल नेम के छ? STUDENTS students भन्ने छ। अब स्टुडेन्ट्स भित्र चाहिँ हामीले के पास गर्नुपर्छ त? कुन कुन चाहिँ टेबल, कुन कुन चाहिँ कोलम हुन्छ त हाम्रो टेबलमा भन्ने कुरा चाहिँ हामीले पास गर्नुपर्छ। सो सबभन्दा पहिला मैले पास गरेँ आइडी भनेर। आइडी भनेको चाहिँ मेरो के हुन्छ त? आइडी भनेको चाहिँ सिरियल हुन्छ, जहिले पनि सिरियल नै हुने हो, प्राइमरी की नै हुने हो जहिले पनि। जहिले पनि आइडी भनेको जहिले पनि सिरियल नै राख्नु होला, प्राइमरी की नै राख्नु होला, किनकि आइडी भनेको युनिकली आइडेन्टिफाई गर्छ। अर्को भनेको नेम हुन्छ। नेम भनेको मेरो varchar, अहिले मैले 100 राखिदिएँ किनकि 100वटा क्यारेक्टर युज गर्छ। अनि यसलाई चाहिँ not null हुनुपर्छ, नेम चाहिँ नल हुनु भएन है, not null भने यसरी गर्ने। अनि अर्को भनेको एज, एज चाहिँ मेरो इन्टिजर हुनुपर्छ। अनि इन्टिजर पनि के हुनुपर्छ त? Not null हुनुपर्छ, not null हुनुपर्छ। अनि मैले चेक गर्नु पर्यो। चेक चाहिँ के गर्ने त? एज चाहिँ greater than or equal to 25 हुनै पर्यो। 25 भन्दा कम भयो भने मेरो के आउने भयो त? इरर आउने भयो हैन। अनि त्यस पछाडि अर्को मैले राखिदिएँ इमेल, इमेलमा पनि varchar 100 नै राखिदिएँ। अनि यो चाहिँ के राखिदिएँ त? युनिक भनेर राखिदिएँ हैन। यति भएपछि चाहिँ अब हेर्ने त, यति भएपछि चाहिँ मेरो एउटा टेबल क्रिएट हुन्छ जसको चाहिँ कोलम्सहरू चाहिँ यति चारवटा हुन्छ, आइडी, नेम, एज, इमेल है। सो मैले यसलाई यो क्वेरीलाई रन गरेँ भने क्वेरी रिटर्न सक्सेसफुल्ली भनेर आउनुपर्छ, क्रिएट टेबल भनेर आइरहेको छ। अनि मैले यसलाई रिफ्रेस गरेँ भने अब मेरो चाहिँ 17वटा टेबल आएको छ, एउटा मेरो स्टुडेन्ट्स भन्ने टेबल चाहिँ आइसकेको छ है। अनि तपाईँले जब फरेन अब जस्तै मलाई राख्नु पर्यो अरे, भ्यालु इन्सर्ट गर्नु पर्यो अरे भने मैले के गर्न सक्छु त? यो क्रिएटलाई यो चाहिँ हाम्रो टेबल क्रिएट भइसकेको छ होइन, त्यही भएर क्रिएट यो गरौँ। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि हामीसँग सिन्ट्याक्स चाहिँ insert into table name, insert into के छ त table name students, insert into table name अनि भ्याल्युज, भ्याल्यु चाहिँ के पास गर्ने त भनेर हामीले दिनुपर्छ। भ्याल्यु चाहिँ के गर्ने त? पहिला सुरु मेरो भ्याल्युज अब मैले आइडीमा दिनु परेन किनकि आइडी भनेको सिरियल छ, अटो इन्क्रिमेन्ट हुँदै जान्छ होइन। सो मैले नेममा दिनु पर्यो। स्टुडेन्ट्समा चाहिँ मैले के केमा दिनु पर्यो त? नेममा दिनु पर्यो, अनि मैले एजमा दिनु पर्यो, अनि मैले इमेलमा दिनु पर्यो होइन। सो यस्तो गर्नुपर्छ। के केमा दिनु पर्यो? स्टुडेन्टको नेममा दिनु पर्यो, स्टुडेन्टको एजमा दिनु पर्यो, स्टुडेन्टको इमेलमा दिनु पर्यो होइन। सो आइडी चाहिँ सिरियल छ, त्यही भएर यसमा दिनु पर्दैन हामीले। भ्याल्यु चाहिँ के के दिने त? नेममा के दिने त? मैले अहिले उज्जवल भनेर दिएँ, नेममा उज्जवल न्यौपाने भनेर दिएँ। एजमा मैले अब 25 भन्दा माथि दिनुपर्छ किनकि मैले चेक राखेको छु भनेपछि मैले अहिले पहिला चाहिँ 30 दिएँ है त, हेरौँ है त। अनि मेरो इमेल चाहिँ के दिएँ भन्दाखेरि abc@gmail.com भनेर दिएँ है। अब यसमा पनि तपाईँले चेक राख्न सक्नुहुन्छ इमेलमा पनि, लास्टमा अगाडि जेसुकै आओस् मतलब भएन, तर लास्टमा @gmail.com हुनु पर्यो भनेपछि मैले कसरी दिन सक्छु त? चेक इमेल लाइक अनि %@gmail.com भनेर दिनु पर्यो होइन त। तर सबैको gmail.com नहुनु पनि सक्छ होइन, त्यही भएर युनिक नै राखिदिँदा हुन्छ है। So say insert into table name, table नेमको कुन कुन फिल्डमा इन्सर्ट गर्ने, भ्याल्युज के के हो भनेर मैले यसरी गरेँ भने पछाडि क्वेरी रिटर्न सक्सेसफुल्ली भनेर आउनु पर्यो। Column Ujjwal Neupane does not exist. स्टुडेन्ट्सको कोलम पो नेम पो हो त, भ्याल्युजमा त भ्याल्युज पो राख्ने त।
त्यसको लागि बाहिर बाहिर गर्नुपर्छ कि?
होइन, यसको लागि पर्दैन थियो। क्रिएट टेबल गरेर इन्सर्ट इन्टु स्टुडेन्ट यो भ्याल्युज यही त ए डबल कोट गरेछ है।
डबल कोट गर्नुभएको छ, त्यसलाई
त्यही त हिजै मैले भनेको, फेरि हिजो त्यो पाइथनमा गरेपछि त्यो हुन्छ है। सो डबल कोट चाहिँ यसले एक्सेप्ट गर्दैन है, त्यो भएको हुनाले इन्सर्ट इन्टु स्टुडेन्ट्स अनि भ्याल्युज यो गरे पछाडि मेरो क्वेरी रिटर्न सक्सेसफुली भयो। सो अब मैले select asterisk from students गरेँ भने मेरो के आउने भयो त? स्टुडेन्ट्स कोलमको सबै आउने भयो। खै duplicate key violates unique constant A.
त्यो माथिको रन भएर।
So select asterisk from students गरे पछाडि सो मेरो आइरहेछ स्टुडेन्ट भनेर हैन। अब फेरि मैले गरेँ भने अब फेरि इन्सर्ट इन्टु स्टुडेन्ट गरेँ भने यसलाई म कमेन्ट गर्छु, यसलाई म कमेन्ट गर्छु। फेरि मैले यही कुरालाई फेरि मैले अनकमेन्ट गरेँ भने दिनु भएन। सो नेममा चाहिँ मैले अहिले सीता भनेर राखिदिएँ हैन, सीता भनेर राखिदिएँ, सीता राई भनेर राखिदिएँ हैन। एज चाहिँ उसको कम थियो अरे, ल 20 थियो अरे भने हामीले त चेक राखेको छौँ हैन। युनिक पनि छैन अरे, युनिक पनि छैन भने त पहिला सुरु एज चाहिँ चेक हुने भयो। सो मैले रन गर्न खोजेँ भने यहाँ के आउने भयो त? फेलिङ रो कन्स्ट्यान्स यो भनेर स्टुडेन्ट एज चेकमा चाहिँ के आउने भयो त? New relation student violates check constraint student age check भनेर आइरहेको छ। सो एज चाहिँ मैले 25 भन्दा बढी राख्थेँ अथवा 25 राख्थेँ अरे भने अब चाहिँ के आउँछ त? यो युनिक फेल्ड भनेर आउँछ। हेर्नु है त, अब चाहिँ युनिक स्टुडेन्ट इमेल की चाहिँ युनिक भएन भनेर आउँछ। अघि चेकको यो एज चेक आइरहेको थियो, अहिले चाहिँ यो आइरहेछ। सो एबिसीको ठाउँमा मैले डिइएफ राखिदिएँ भने अब चाहिँ मेरो क्वेरी रिटर्न सक्सेसफुल्ली आउँछ हैन। अनि त्यस पछाडि मैले यसलाई अनकमेन्ट गरिदिएँ, यसलाई अनकमेन्ट गरिदिएँ भने मेरो उज्जवल न्यौपाने र सीता भनेर दुईवटा आउनु पर्यो, उज्जवल न्यौपाने सीता राई भनेर यसरी आउनु पर्यो हैन। अब बिचमा मेरो जति पनि नल भ्याल्यु जति पनि भएको थिएन नि त्यसको लागि पनि के भइरहेछ त यहाँ आइडी गइरहेको छ है। मेरो क्रिएट भएको थिएन, एकचोटि मैले यही उज्जवल न्यौपानेलाई दुई तिनचोटि गरेर क्रिएट भएको थिएन, त्यस पछाडि सीतालाई अहिले भर्खर एजलाई एउटा गयो, इमेललाई एउटा गयो नि होइन, 4 5 यहाँ गयो। सो डाइरेक्ट कहाँ आइरहेछ त? 6मा आइरहेको छ। सो सिरियल चाहिँ अटोमेटिकली बढ्दै जान्छ। हामीले आइडीमा केही पास गरेको छौँ र छैन नि, सो अटोमेटिकली बढ्दै जान्छ है। सो अब फेरि मैले चाहिँ अब चाहिँ राम्ररी दिएँ अरे, मेरो 6मा आइरहेको छ, अब चाहिँ मैले राम्ररी दिएँ अरे सीता राई अनि राम घिमिरे राखिदिएँ अरे मैले होइन। अनि यो चाहिँ 27 इयर्सको थियो अरे, यसको चाहिँ डिइएफ जिएचआई थियो अरे। अब चाहिँ 6 पछाडि अब चाहिँ केही इरर आएन नि त। सो क्वेरी रिटर्न सक्सेसफुली हुनु पर्यो। अनि क्वेरी रिटर्न सक्सेसफुली भए पछाडि हामीले हेर्दाखेरि चाहिँ 7 नै आउनु पर्यो, 7 नै आइरहेछ है। सो यस्तो चाहिँ हुन्छ। हामीले अब इन्सर्ट गर्न पनि हेऱ्यौँ होइन, हामीले टेबल क्रिएट गरेर हेऱ्यौँ, हामीले टेबलमा इन्सर्ट गरेर हेऱ्यौँ होइन। अनि अपडेट गर्न पनि मिल्छ। हामीले अपडेट चाहिँ कसरी गर्ने भन्दाखेरि इन्सर्टिङ इन्टु डेटा गर्नको लागि इन्सर्ट इन्टु टेबल नेम, अनि कुन कुन फिल्डमा चाहिँ तपाईँले इन्सर्ट गर्नु पर्यो, अनि भ्याल्यु चाहिँ के के राख्नु पर्यो भनेर गर्ने हो होइन। अनि सेलेक्ट गरेछ। अनि अर्को अपडेटको लागि चाहिँ अपडेट फ्रम टेबल नेम, अनि वेयर अपडेटको लागि चाहिँ वेयर राख्नुपर्छ है। Update from table name where, अनि कुन कन्डिसनको लागि चाहिँ अपडेट गर्ने अनि के चाहिँ अपडेट गर्ने भनेर चाहिँ हामीले दिनुपर्छ। सो अपडेट चाहिँ अपडेट टेबल अपडेट फ्रम होइन रहेछ, अपडेट टेबल नेम सेट के गर्ने त, सेट के वेयर कहाँको। सो यो चाहिँ गरौँ है त। सो आजलाई यति नै गरौँ, अनि त्यस पछाडि गरौँ है त। सो मेरो उज्जवल न्यौपानेको एज 30 छ होइन। सो म चाहिँ के गरिदिन्छु भन्दाखेरि अपडेट गरिदिन्छु यसलाई। सो सेलेक्ट एस्ट्रिक गरिदिउँ। पहिला सुरु मैले अपडेट गर्नु पर्यो। सो अपडेट केलाई अपडेट गर्नु पर्नेछ, स्टुडेन्टलाई सेट के गर्नु पर्नेछ, set age equals to 27, कहाँको त वेयर आइडी इक्वल्स टु 1 गर्दा पनि हुन्छ अथवा name equals to Ujjwal Neupane गर्दा पनि हुन्छ हैन। अब नेम त युनिक छैन, त्यही भएर नेम त अर्को पनि उज्जवल न्यौपाने हुनसक्छ, आइडी त युनिक छ नि त, सधैँ युनिक हुन्छ। सो यो गरेर मैले फेरि यो गरे पछाडि मैले के गरेँ त सेलेक्ट गरेँ भने पछाडि अब हेरौँ है त, update students set age equals to 27 where ID equals to 1। अहिले एज 30 छ। सो मैले गरेर हेरेँ भने मेरो एज चाहिँ के आउने भयो त 27 आउने भयो, आइडी चाहिँ 1 नै छ। अब तपाईँले यसलाई अर्डर बाई के पनि गर्न सक्नुहुन्छ त, अर्डर बाई आइडी एएससीमा गर्न सक्नुहुन्छ। एएससी नदिए पनि एसेन्डिङमै दिन्छ। सो अर्डर बाई आइडी गर्नुभयो भने चाहिँ अर्डर बाई आइडी हुन्छ है। सो 27 चाहिँ अपडेट भयो नि, अघि 30 थियो अहिले 27 भयो। सो आजलाई यति हेरौँ होइन। फरेन कीको बारेमा चाहिँ हामी भोलि क्रिएट गरेर हेर्छौँ है त। सो आज हामीले के के हेऱ्यौँ भन्दाखेरि क्रिएट टेबल गर्न हेऱ्यौँ, टेबल क्रिएट गरेर इन्सर्ट गरेर हेऱ्यौँ, टेबल क्रिएट गर्नलाई डिफ्रेन्ट डेटा टाइप्सहरू के के हो भनेर सिक्यौँ, सिरियलले कसरी काम गर्छ, कन्सट्रेन्ट्सहरू भनेको के हो, कन्सट्रेन्ट्सले कसरी काम गर्छ भनेर सिक्यौँ होइन, इन्सर्ट गर्न सिक्यौँ, अपडेट गर्न सिक्यौँ है। अरू अनि डिलिट पनि गर्दा भयो भने त, तर ठिकै छ। अब डिलिट र फरेन कीको बारेमा चाहिँ हामी भोलि हेरौँला है त। कन्सट्रेन्ट अनि जोइनको बारेमा हामी पर्सि हेरौँला। आज फ्राइडे होइन। सो तपाईँहरूले इडिए प्रोजेक्ट त गरिसक्नु भएको छ है। ल तपाईँहरूलाई सन्डेको लागि पनि तपाईँले के गर्नु भन्दाखेरि एउटा इडिए प्रोजेक्ट गर्नु होला, अनि इडिए प्रोजेक्ट गरेर तपाईँले डेटाबेसमा पनि सेभ गर्नु होला त्यसको डेटा। पहिला चाहिँ इडिए मात्र गर्नुभएको थियो होला होइन, अब चाहिँ इडिए गरेर डेटाबेसमा पनि सेभ गर्नु होला है त त्यसको डेटा है। सबैजनाले है बुझ्नुभयो, एटलिस्ट एउटाको चाहिँ गर्नु पऱ्यो है सबैजनाले है। डेटाबेसमा सेभ गर्नको लागि मैले तपाईँहरूलाई फाइल पठाइदिएको छु नि होइन, त्यो उसको इडिएको मैले पठाइदिएको छु कि छैन होइन थाहा भएन, तपाईँहरूले त्यही कपी गर्दा पनि हुन्छ है। के थियो त त्यो टेस्लाको थियो होइन, टेस्लाको रहेनछ र म पठाइदिइहाल्छु। कहाँ छ भन्दाखेरि त्यो रिसोर्सेसमा यो प्रोजेक्ट्समा टेस्लाकोमा ल चारैवटा छ यसमा। यो छ क्लिन टेस्लाको छ। यसमा चाहिँ तपाईँहरूको कसरी डेटाबेसमा माइग्रेट गर्ने भन्ने कुरा छ, त्यो तपाईँहरूले चाहिँ त्यो गर्नु है त है। एटलिस्ट एउटा प्रोजेक्ट चाहिँ गर्नु होला है त इडिएको, अनि त्यसलाई माइग्रेट गर्नु होला डेटाबेसमा। सकिन्छ है। हस्, thank you. Srijana हस्, thank you सबैजनालाई। त्यसो भए।